मध्ये ओम सूर्य नमस्तुभ्यं। नमस्तुभ्यं। ओम क्षीरोत्प्रजलिता हरि ओम क्षीरोदार्थवाद पितृशोदक्षमग्न पुरुषबाणं परसाक्षित नारायण नमः। अब त्यहाँ पानी त्यो दहीमा पानी थप्नु त अर्घ भनौँ। आप भनेर जल थप्नु, पानी आप क्षीर पञ्चमी अलिकति पञ्चमी मिसाउनु त। आप क्षीर कुश ग्राणी कुश मिसाउनु त त्यहाँ कुश ग्राणी दधिस तिल तिल मिसाउनु त। अब दधिस तिल कन्डुल अक्षर मिसाउनु, कन्डुल सर्पी घिउ मिसाउनु त। के छ सर्पी दुर्वा दुबो मिसाउनु त। अब तथा अष्ट ओम अर्घ अर्घ ओम धेनुमुद्रा प्रदेश्या माछा गाईको धेनुमुद्रा पनि गाई गर्नु होला। धेनुमुद्रा भने यस्तो हुन्छ गाईको मुद्रा क्या। धेनुमुद्रा यसो यो अङ्गुल यहाँ, यो अङ्गुल यहाँ हेर्नु है त, यो अङ्गुल यहाँ, यो यहाँ, यो यहाँ, यो यहाँ, धेनुमुद्रा।
यस्तो हो,
हो सरी हो त्यस्तो सरी धेनुमुद्रा भयो। अर्को देखाउनु माछा कान्छ यस्तो पार्नु त हातले मत्स्य हो यसो माछा यस्तो अङ्कुश चलाउनु त फुलले। अब ओम आदर सर्किन आदर शक्त्यै नमः, फेरि यो पृथ्वी नमः, त्यो फुलमा फेरि सर्किनु एक ठाउँमा फेरि ओ कुर्माय नमः, तिन त्यो फुल राख्नु। कचरो उठाएर सूर्य अर्घ दिनु त। ओम ईश्वर अर्घ त्यो फुल भयो नि त, उही राख्नु एउटा यसो केही फल फुल के राख्नु, फल राख्नु अर्घमा त्यो बोटकोमा हाल्नुहुन्छ। भइगयो, भरे आफूले खाने है त। लु भयो। अब सूर्य अलिकति उकास्नु, यो उकास्नु। गोदान गाई दान गर्ने, गाई पैसा राख्नु, गोदान गर्ने, दुध राख्नु पेन्सन होइन, पैसा राख्नु गाईको लेखेर गोदान गर्न थाल्नु। अब डोरो छैन अर्को भयो। कुस हाल्नु अब त्यही कुस हाल्नु, पानी हाल्नु त, अब पानी हाल्नु त, दुना हाल्नु, दुना हाल्नु भयो। लु भयो। समक्ष पूजा गर्नु। ओ नमो गव्याश्वर पवित्राभ्य नमः गन्धा पुष्पा फुल हाल्नु त। गोदर गन्धाक्षर गोद्रव्याय नमः। एउटा कपाल टिको अचा देख्नु त, अलिकति टिको लगाइदिनु त। नमो ब्रह्मदेवाय गोप्रणेता जदिता कृष्णाय गोविन्द हात धुनु त। अरू दुनाको पानीले त्यही दुना पानी हालेर हो त्यो। गोविन्दाय नमो नमः। एउटा पैसो तिलानु चोप्नु त। कायेन वाचा मनसिद्ध सर्वात् सकल प्रसन्न समर्थ शतम भएको दिनुभयो।